नमस्कार, आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता उत्तम कार्की। नमस्कार, शिवबचन अनलाइन टिभीमा सबैलाई स्वागत छ। कार्यक्रम सञ्चालक म शिवदय अधिकारी। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आज हामी कोरोना विशेषमा छौँ। कोरोना भाइरसका कारणले बजारमा कृत्रिम अभाव भएको छ। विभिन्न खाद्यान्नदेखि धेरै कुराहरू कृत्रिम अभाव हुन पुगेको छ। के कारणले हुन पुग्यो भनेर उत्तम कार्कीसँग सोध्नेछौँ। अब सुरु गर्छौँ कार्यक्रम।
नमस्कार। अहिलेको अवस्थामा विश्व नै त्रसित बनाइरहेको कोरोना भाइरसको विषयमा हरेक नेपालीहरूलाई एउटा आह्वान गर्न चाहन्छु। स्वास्थ्य कर्मीहरूले दिएको सरसल्लाह सुझाव र दैनिक आफ्नो जीवन दिनचर्यामा आफू कसरी स्वस्थ रहने र कसरी कीटाणुबाट बच्ने कुराहरूमा तपाईँले थाहा पाइसक्नु भएको छ। किनकि मैले तपाईँहरूलाई यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनिरहँदाखेरि म स्वास्थ्यको विज्ञ त होइन होला, तर हामीले साधारण साधारण कुराहरू ख्याल गर्दाखेरि, साधारण कुराहरूमा सावधानी अपनाउँदाखेरि हामी पनि सुरक्षित हुन सक्छौँ। र त्यस्तै गरी यो भिडियो मार्फत चाहिँ देशव्यापी रूपमा एउटा सन्देश दिन चाहन्छु। के छ भन्दाखेरि तीनजनाको परिवार भएका व्यक्तिहरूले आजभोलि एक बोरै नुन लिएर गएर घरमा राख्न थाल्नु भएको छ अरे, किनकि अब सामान सर्टेज हुन्छ भनेर। ती व्यक्तिहरूलाई भन्न चाहन्छु, जो जो पर्नुहुन्छ प्लिज नरिसाउनु होला, व्यक्तिगत नलिनु होला, किनकि आफ्नो परिवारको दैनिक उपभोग्य सामग्री जति छ त्योभन्दा बढी किन्ने, स्टक गर्ने काम बिल्कुलै नगर्नु होला, किनकि त्यो गर्दाखेरि बजारमा कृत्रिम अभाव सिर्जना हुन्छ। त्यस्तै गरी तपाईँहरूले कुनै पनि ठाउँमा इन्धनमा, त्यस्तै गरी आएर खाद्यान्नमा या मास्कहरूमा कसैले कालोबजारी गर्न खोजेको र निर्धारित मूल्यभन्दा बढी लिन खोज्छ भने नजिकैको प्रहरी कार्यालयदेखि लिएर स्थानीय जनप्रतिनिधि र तपाईँ आफू पनि एउटा नागरिक हुनुहुन्छ, नागरिक भनेका बिना वर्दीका प्रहरी हुन्, उनीहरूले पनि खबरदारी गर्न सक्छन्। तर केही हदसम्म चाहिँ हामीले खबरदारी गरिरहँदाखेरि हामी कानुनभन्दा बाहिर पुग्ने पो हो कि, त्यसैले गर्दाखेरि कानुनसँग मिलेर त्यस्ता कालोबजारी गर्ने व्यक्तिहरूलाई ठेगान लाउनुपर्छ भन्ने एउटा धारणा रहेको छ। र सँगसँगै अघि पनि मैले कुरा प्रसङ्ग जोडेँ, एक बोरा नुन 2 महिना चल्ने परिवारले आजभोलि 5-10 प्याकेट नुन र स्टक राख्न थालेका छन् रे। एक बोरा चामलले 2 महिना टिक्ने परिवारले 10 बोरा चामल स्टक राख्न थालेका छन् रे। ती व्यक्तिहरूलाई म के पनि भन्न चाहँदैन। अब उहाँहरूले चामल किन लानुभयो, चामल न घरमा चामल सिरान हालेर सुत्ने होइन, नुनको पोका सिरानमा हालेर मिठो निन्द्रा लाग्ने होइन। त्यसैले गर्दाखेरि यो कृत्रिम अभाव सिर्जना नगर्नु होला। यो यस्तो विश्व नै त्रसित बनाइरहेको अवस्थामा, कोरोना भाइरसले विश्व नै त्रसित बनाइरहेको अवस्थामा सम्पूर्ण रूपमा विश्वभरिका सम्पूर्ण मानव जातिहरू मिलेर यो भाइरससँग लड्नुपर्ने बेलामा हामी नेपालभित्र हाम्रो देशको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि यो बजारमा कृत्रिम अभाव सिर्जना गर्ने, सामान स्टक राख्नेदेखि लिएर कालोबजारी गर्ने सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ मेरो अनुरोध सँगसँगै आक्रोश पनि रहेको छ। यस्तो काम बिल्कुलै नगर्नु होला र तपाईँले गरेको भेटाउनु भयो, देख्नुभयो भने सम्बन्धित निकायमा खबर गरेर तुरुन्तै त्यस्ता व्यक्तिहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन मद्दत गर्नुहोला।
हजुरले यति राम्रो सुझाव दिनुभयो, पक्कै पनि हाम्रा दर्शकहरूले यो सुझावलाई मनन गरेर अगाडि बढ्नुहुनेछ भन्ने शिववचन अनलाइन टिभीले आश गरेको छ। हामी सबैले आश गरेका छौँ र उत्तम कार्कीसँग यतिखेर हामी जोडिरहँदा तपाईँहरूलाई धेरै राम्रो सुझाव दिनुभएको छ। समाजमा एउटा सामाजिक अभियन्ताका रूपमा चिन्नुभएका उत्तम कार्की यतिखेर देशभरि नै चाहिएका व्यक्तिमा पर्नुहुन्छ। यस्तै यस्तै व्यक्तिहरू हरेक ठाउँबाट उठ्नुपर्छ भन्दै उहाँसँग हामी फेरि फरक कुरामा जोडिनेछौँ। सामाजिक अभियन्ता उत्तम कार्कीलाई विशेष धन्यवादका साथमा कार्यक्रमबाट अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ र हाम्रो यो च्यानललाई शिवबचन अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। सधैँ हजुरको माझमा यस्तै यस्तै भिडियो लिएर आउन सकौँ भन्दै धन्यवाद। शुभ दिन, शुभ रहोस्।